यस्तो घटना पर्यो, यस्तो घटना परेर यस्तो भयो। यिनलाई थुन्ने होइन भेटासी यिनलाई फाँसी नै दिने भन्छु मैले त।
दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ यो घर, यही घरमा चाहिँ गए राति एक दम्पतिको चाहिँ विभत्स रूपमा हत्या भएको छ र यति बेला चाहिँ जिल्ला प्रहरी कार्यालय पर्वतबाट प्रहरीको टोली आइपुगेको छ र यहाँ स्थानीयवासीहरूको पनि निकै भिडभाड छ। र यो घरमा चाहिँ एक दम्पति दुईजना श्रीमान श्रीमती मात्रै बस्थे र उनीहरूको चाहिँ गए राति निकै विभत्स रूपमा हत्या भएको अवस्थामा चाहिँ बिहान आफन्तले फेला पारेका थिए र आफन्तहरूले आफ्नो बाबा आमालाई किन सम्पर्क भएन भनेर उनीहरू यहाँ आइपुग्दा चाहिँ उनीहरूको निकै विभत्स तरिकाले हत्या भएको अवस्थामा फेला परे। त्यसपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए र प्रहरीले अहिले पोखराबाट कुकुर सहितको टोली पनि झिकाएर यहाँ अनुसन्धान गरिरहेको छ र अहिलेसम्म पनि झन्डै अहिले दिनको 4-5 बजिसक्यो र अहिलेसम्म पनि शव उठ्न सकेको छैन। र प्रहरीका अनुसार दर्शकवृन्द, प्रहरीका अनुसार चाहिँ स्थानीय अन्दाजी 65 वर्षका शेरबहादुर जीसी र उनको श्रीमती चाहिँ 62 वर्षकी गमला जीसी हुन् र उनीहरू चाहिँ यहाँ श्रीमान श्रीमती मात्रै बस्थे र उनका दुई छोराहरू दक्षिण कोरियामा र एक छोरा चाहिँ बेनी बजारमा रहेको भन्ने बुझिएको छ। र यो निकै एकान्त ठाउँ पनि छ दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ। यो पारिपट्टि चाहिँ यो म्याग्दी जिल्ला हो। यहाँ चाहिँ माथिबाट कालीगण्डकी नदी बगिरहेको छ। तल चाहिँ पारी चाहिँ गलेश्वर हो। गलेश्वर धाम भनेपछि यहाँहरूलाई धेरैलाई थाहा पनि छ र यहाँबाट झन्डै 3 किलोमिटर टाढा चाहिँ म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार पर्छ र यो चाहिँ पर्वतको जलजला गाउँपालिका वडा नम्बर 2 को यो दह भन्छ यो ठाउँलाई। अलिकति एकान्त ठाउँ छ, यतातिर जङ्गलहरू पनि छ र यहाँ बुझेअनुसार यहाँ अलिकति गाँजाहरू खाने, मोज मस्ती गर्ने खालका युवाहरू पनि आउँथे अरे। र यो के कसरी घटना भयो र यति बेला प्रहरीले चाहिँ कुकुर सहितको टोली आएर अनुसन्धान गरिरहेको छ र यहाँ स्थानीयवासी लगायतको चाहिँ ठुलो भिडभाड छ। एकैपटक दम्पतिको हत्या भएपछि यति बेला यो जलजला गाउँ शोकमा डुबेको छ। र दर्शकवृन्द, यो घटना के कसरी हुन पुग्यो पक्कै पनि प्रहरीले छिटोभन्दा छिटो अनुसन्धान गर्ने नै छ र हामीले चाहिँ यहाँका छरछिमेक साथै जनप्रतिनिधि लगायतसँगको कुराकानी चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्छु र यहाँहरूले यो कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँहरूले देख्न सक्नुहुन्छ यो घर निकै एकान्त पनि छ, तल बजार भए पनि यो बजार अलिक टाढै पर्छ र हिँडेर आउँदा पनि 20-30 मिनट लागिहाल्छ। यतातिर चाहिँ जङ्गल छ र यहाँ एकान्तमा एउटा घर छ र निकै सुनसान ठाउँ छ र यो सुनसान ठाउँमा चाहिँ सायद रातिमै हत्या भएको जस्तो देखिन्छ र प्रहरीले चाहिँ पछिल्लो समय यहाँ नजिकै एउटा हँसिया पनि फेला पारेको र घरमा चाहिँ तालचा लगाएर भागेको र त्यो तालचा पनि यो तल फेला पारेको चाहिँ हामीलाई जानकारी दिएको छ र यसबारेमा चाहिँ प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
हो नि, हाम्रो साथी नै हुन्, जाँदा आउँदा पस्ने बस्ने, बाँडी चुडी खाने, भाँडा परेम सँगै
हजुर।
4 बजेसम्म त म यहीँ छु नि।
लाउने, त्यस्तो गर्ने साथी हुन्। यहीँ म भेट भएर बस्न नि पाइनँ, बेर भयो नानी लिएर आएँ, सँगै बस्न नि पाइनँ। हाम्रो त साथी नै हुन्। जसरी यिन दुइटाको घटना पारिछन् त्यसलाई नि फाँसी नै दिने भन्छौँ हामीले। त्यसलाई थुनाएर हामीलाई साकुम छैन, त्यसलाई फाँसी नै दिएर साकुम छ हामीलाई।
हजुर।
हामीले यतिकति त्यो दुइटैले ममेल हान्न जान्ने थिए, तिनीहरूलाई हान्ने थिए नि, तिनीहरूलाई झब्रा जुब्रो के गरे के गरे, फोन हान्न नि जानेन, नभए फोन खोज्दे नभए के अरे कसैलाई केही भन्न नि पाइएन, कोही बोल्न नि पाइएन।
न कसैलाई केही
या 12-2 बजेसम्म, 2:30 बजेसम्म त हामीले आगो निमाउँदै थियौँ। हामी त्यो बेलासम्म हामी सुतेका नि थिएनौँ। यतिकति नपाएको भए हाम्रो यो छिमेकी जम्मै जम्मा भुइँयाम सबैले कोहीले के कोहीले के गर्दाम त पऱ्यो परान पो बचाउँथ्यौँ कि त पऱ्यो हामीले नि ढुङ्गी र मुढी गर्दाम बाँध्दाम। आयो यस्तो घटना पर्यो, यस्तो घटना परेर यस्तो भयो। यिनलाई थुन्ने होइन भेटासी यिनलाई फाँसी नै दिने भन्छु मैले त, अरू के पनि भन्दिनँ मैले त, त्यही भन्छु, बोल्न नि जान्दिनँ म, त्यही भन्छु मैले त।
अनि आमा हजुर चाहिँ हिजो उहाँसँग आज मृत्यु भयो नि जुन आमा, उहाँको चाहिँ जुन हत्या भएको छ, उहाँ आमासँग हिजो बस्नुभयो हजुर दिउँसो?
हजुर, हिजो दिनभरि यस बेलासम्म बसेको हो। यस बेलासम्म बसेर हिउँदो आयो निमाइयो।
अनि हजुर,
त्यहाँबाट आयो निमाएपछि
आज कति बजे लाग्यो?
आयो त बिहान 9-10 बजे ऊ माथिबाट लागेको हो क्या, जिलौटोबाट उडेर अर्कैले गाउँको मान्छेले आफ्नो खोरामा जिलौटो लायो। त्यो आयो हावाले यता उडा ऊ आफ्नो घरतिर गयो गाउँतिर, हावाले यता डुलायो।
हजुर।
अन्त यता पोलिँदै आयो। अन्त म आएँ, ल यिनीहरूको टाउको जोगाइदिनु पर्यो। अब म बुढी मान्छेले त के टाउको जोगाउँथेँ र भनौँ। आएर अन्त ओ गमाला गमाला ल उहाँबाट त आयो आइसक्यो पराल जोगाम भनेर भने। त्यहाँबाट बाल्टीमा पानी ल्याउने त्यो टिनले जम्मैले हामीले बारेको हो त्यो दुईटी जोडिएर त्यो टिनले अचेट्यौँ त्यहाँ। अन्त जिप्सीमा पानी बाल्टीमा पानी ल्याएर त्यो परालमा होप्ट्यायौँ छर्यौँ क्या। त्यसो गरेर आएर झ्याप्पै परोन भनेर। अन्त वहाँपछि म गएँ, मेरो घर नि नाल्लीपुलतिर पर्छ। त्यहाँबाट गएर फेरि त्यहाँ काम गर्ने मान्छेले चौतारै उफ्री पुइछ आयो भनेर भने। लो बर्बाद पऱ्यो, अब त्यो त्यहाँ खान्छ त्यो टाउको खाइदिन्छ भनेर फेरि लौरो टेकेर फेरि आएँ। आउँदाखेरि यहाँ आयो, यहीँ दुन दुन आयो। त्यहाँदेखि यहाँ उब्लतिर छिताएर म यही मित्रो पर्ने घरकी गमाला टिन्टीले स्याउला साँचेका छौँ, पानी साँचेका छौँ, पानी फालेका छौँ, स्याउलाले हानेका छौँ गरेर यो हर मार्दै ऊ वहाँसम्म पुग्यौँ। त्यहाँबाट 4 बजे मैले नि एउटा पाडो छ पानी दिनु पऱ्यो बा म जान्छु भने, जानुहोस् त नि जानुहोस् भने, म अब आउनु पर्दै पर्दैन भनेको भयो नआउनुहोस् भने। त्यहाँबाट
आगो निभाएको साँझतिर।
4 बजेको टाइममा होला। अब यहाँ उता त अब अझ छ कि हो, हामी यति टाइममा निभाएको विश्वास छ।
आमाको घर चाहिँ कहाँ हो हजुरको?
हजुर
माथि
रातितिर केही आवाजहरू सुनेको केही खबर भएन कतैबाट?
केही खबर केही
कहाँ थाहा
हजुरको पनि माथि हो?
हाम्रो सँगसँगै तलतिर उफलतिर हो,
पाउने त्यो
हजुर,
हामीले केही थाहा पाइएन।
कसरी थाहा पाउनुभयो बिहान चाहिँ?
बिहान त म त गाउँतिर गएको, फोन यहाँ
बिहान त।
छोरालाई फोन गरेछन्, यहाँ फोनै नउठेर अन्त रबिनलाई आएर, अन्त रबिन आएर, अन्त मेरो छोरो सबै आएर अन्त त्यस्तो भयो भनेको थाहा पाएको, हामीले अरू केही थाहा पाइएन।
हस् त नि। दर्शकवृन्द, आज गए राति चाहिँ ठ्याक्कै यो माथिल्लो घरमा चाहिँ निकै दुःखद घटना घट्यो। चाहिँ शेरबहादुर जीसी र उनको श्रीमती गमला जीसी चाहिँ बस्थे र उनीहरू बिहान चाहिँ मृत अवस्थामा भेटिए र त्यहाँ गएर हेर्दा पनि निकै विभत्स तरिकाले हत्या गरिएको छ, जुन दृश्य चाहिँ हामीले यहाँहरूलाई देखाउन सक्दैनौँ। र अब चाहिँ प्रहरीले मुचुल्का उठाएर चाहिँ अब शवलाई चाहिँ उठाउने तयारी भइरहेको छ र यहाँले देख्न सक्नुहुन्छ स्ट्रेचरहरू पनि आइसक्यो र अब शव चाहिँ पोस्टमार्टमको लागि लैजाने तयारी छ। र यति बेला प्रहरीले कुकुरसहितको टोली आएर पनि अनुसन्धान गरिरहेको छ र कुकुर चाहिँ यहाँबाट यता फेरि बेनी पुगेर फर्केर फेरि उतातिर जाँदैछ र यससँग सम्बन्धित के हुन्छ फलोअप रिपोर्ट चाहिँ यहाँहरूले हेर्दै गर्नुहोला।